पनि जिन्दगीमा कहिले भेज कि चिकन मिठो।
मासु भनेको मासु हो नि त हौ।
लामो समयपछि हाम्रो किचनमा चिकन मोमो बन्दैछ। अनि चिकन मोमो त नाम दिइन्छ, तर यो बन्दा पनि थोरै मिसाउनु पर्ने हुन्छ। प्याज त मोमोमा नलाई हुँदै हुँदैन। यो भयो। अनि यता यहाँ नुन चल्नु हुँदैछ, भेजको लागि छुट्टै हो।
यो चाहिँ भेज।
अनि मासु चल्दै नचल्नेको लागि चाहिँ यहाँ भेज पनि बनाउनलाई रेडी गर्दैछौँ। अनि प्याज कट्नु हुँदैछ।
काकाले भेज नि।
अनि अचारको लागि चाहिँ यो अघि पाकिसकेको छ, लगभग 1 घन्टै भइसक्यो। अनि यसलाई चाहिँ सेलाएको हो। अनि अब ग्राइन्डरमा हुइँ पिस्ने, अनि त्यहाँबाट रेडी हुन्छ अचार। ल
धेरै
हाम्रो अचारमा चाहिँ के के मिक्स भएको छ भने प्याज भन्नु हुँदैन, यहाँ देखिराखेको छ भने ल प्याज र यो के हो, बदाम, बदाम हो, टमाटर भन्ने।
त्यो भनेको सिक्रेट हो भन्नु हुँदैन। होइन,
अनि अरू चाहिँ सिक्रेट अरे भन्नु नहुने भयो भनिन। यो सेलाइसकेको छ। अब यसलाई ग्राइन्डरमा पिस्ने। मैदा यहाँ मार्नलाई रेडी। लामो भयो
त्यो भाउजूलाई त चाउमिन पो बनाइदिनु पर्छ।
एकैछिन हुन्छ त।
यसलाई भन्छ डो। डो चाहिँ अघि बनाउनु पर्थ्यो, ढिलो भयो।
हाम्रो डो लगभग तयार भइसकेको अवस्था छ। अब यसलाई एकछिन प्लास्टिकमा रोपेर राख्नुपर्ने हुन्छ। यो हाम्रो मैदा डो रेडी भइसकेको छ। अनि यसलाई अब भिजाइराखेको छौँ 5-10 मिनट राखेर, अनि यसलाई बेल्नुपर्छ। अनि हाम्रो अचार पनि तयार भइसक्यो।
के अट्दैन? पुरानो सबभन्दा सुरुको डो। मैले अट्दैन नि।
अचार तयार भयो। अनि यो भेज किमाको लागि यो चिकन किमा, अनि हाम्रो भाँडा यहाँ तयारी छ, तयारी अवस्थामा छ। अनि किमामा लाउने मसलाको लागि यहाँ तेल डाल्डा लाउँछौँ हामी चाहिँ। डाल्डा भेज किमाको लागि धनियाँ एड भएको छ।
यो चाहिँ चिज,
चिज ढाक्न मिल्छ, गाजर।
यो चिज हो, होइन चिज, यो यसले चिजको काम गर्छ कि।
अनि किमा पनि धनियाँ एड गरेको छौँ। धनियाँको सिजन भएर यहाँ यति धेरै धेरै मिठो होस् नहोस् धेरै। मासुको भन्दा भेज मिठो हुन्छ जस्तो छ त। ल अब के लाउने हो?
अब यो धुने काम गर त।
हाम्रो डाल्डा पक्रिसकेको छ। अनि छोइ यसरी लाउने, यसरी
होइन, ठिक छ दाइ।
नुन पनि एड गरिसकेको छौँ। अनि यो भेजमा चाहिँ त्यही डाल्डालाई मात्रै पगालेर तेल मात्रै लगाएको छौँ भने नुन भइसकेको छ।
के छ दाइ?
अनि यहाँनिर चाहिँ हामीले लसुन अदुवा जिराको पेस्टलाई पनि हल्का पकाएर यहाँ हाल्दैछौँ साथीहरू। यसरी
प्रसाद खामै छ।
यसरी।
के को?
अब यसलाई मजाले बोल्नुपर्छ। अनि एकैचोटि हाम्रो यो किमा चाहिँ रेडी हुन्छ।
यो प्रसाद बाँडिदिनु नि सबैलाई। प्रसाद कहाँ हाम्रो त्यो कोबाट काहीँ जान्दैन त हाम्रो।
अनि भटाभटी बनाएर पनि यहाँ खाइहाल्नु पर्ने छ। बादल सरी सबै
ठ्याक्कै आइपुगेछ यार। आमामा, कस्तो म नभए त नहुँदै हुँदैन फेरि यहाँ।
जेम्सी, एउटा थाल ल्याउ त, यहाँ प्रसाद बाँड्नु। यता प्रसाद पनि देखाइदिनु है।
दे हुनाले यहाँ सबैलाई देखाउन चाहन्छु।
यहाँ हो, टुप्पी दाइले उल्याउनु भएको अरे प्रसाद।
यहीँ ए यहाँ टुपी दाइले यहाँ के ल्याउनु भएको छ अरे? स्वस्थानीको प्रसाद, अरे साङ्गेको प्रसाद अरे।
साङ्गेको प्रसाद।
लु स्वस्थानी,
ए साथी, पर त्यो पटहरू छ, लिएर आउँछ।
लु।
स्वस्थानी माता कि जय।
ए भन्छ, ए मात्रै भन्न आउँछ अरू के।
हाम्रो रोशन श्रेष्ठ भाइको अनि खानुभएको तपाईँले चाहिँ
ए भन्छ उही खाइवरी आएको,
के यो तपाईँको भाग ल्याइदिनु भएको हो कि उताबाट पठाइदिएको?
उताबाट पठाइदिएको।
ए धन्यवाद। हामीलाई पनि अब स्वस्थानी माताले रक्षा गरून्, अब राम्रो गरून् भनौँ न।
म त माथि भोजमै खाना टनक्क भएर सुतेको थिएँ।
गए गाडी साडी धोएँ। अलिक ज्यादा ज्यादा लाउनु अरे, त्यो अलिक ज्यादा।
हँ?
भोको लागिसक्यो अरे, अलिक चाँडो गर्नु ल। यता चाहिँ यो पकाइहाल्नु।
उतै छ त।
बस्नु नि।
लु हामीले चाहिँ प्रसाद ग्रहण गरिसक्यौँ है।
थोरै थोरै खानु न, अहिले मागेको।
मोमो बनाउनु स्टार्ट भयो। के देखाउँछु
उ त मोमो हालिहाल्नु।
ल भइसक्यो, यहाँ पाक्दैछ।
पहिला त यहाँनिर गाडी लागेको नि।
कहाँ मैले त हालेको छैन।
यहाँनिर चाहिँ भेज बन्दैछ, भेज बन्दैछ नि, पाकिसकेको छ यो मम्मीको लागि भेज।
हो नि त, पूर्व पश्चिमको भएन त्यो त।
मोमो फर्स्ट लट पाकिसकेको छ। अनि अब भोक पनि लागेको छ, अनि चट्ट खाने हो। अनि ननस्टप फेरि बनाउने हो। यहाँ छ, अनि यहाँ यति अब एक मुठी बन्छ होला, यहाँ छ, अनि एक मुठी पाक्दैछ।
464 कि कति मात्रै छ कि।
दामी भएको।
यो मुठी छ नि त।
उठौँ न हौ,
कहाँ त्यो केमा खोज्छ नखाएको।
उठौँ न, बाबु खानु लु, उठौँ त, जानुपर्छ।
भिडियो गर्ने
अँ यहाँ खाऊ त दिवस।
ए हात दुख्नुहुन्छ तपाईँ।
खोइ चाह, यो चाह म त
खै दाजु उता
कसरी खानु होला।
अलि खानु न त।
हामीले खायौँ। अनि अझै बन्ने क्रम छ। यहाँ चाहिँ घरमा प्याकिङ, साई पनि आज घरमै भएको हुनाले यहाँ साईलाई
सरप्राइज साईलाई
मोमो बन्दैछ भन्ने थाहा छैन। अनि यो दिदीलाई, बोजूलाई पनि यो अहिले अर्को मम्मीको चाहिँ पाएको छ। यहाँ चाहिँ चिकन,
मम्मीको चाहिँ मोमो खतरा ठुल्ठुलो छ नि।
यो भेज मोमो कस्तो भएको।
मम्मीले रिसिन्छ होला कत्रो कत्रो गरायो
यो चाहिँ अब हतार भएर
भनेर। सन्जु हेर त।
जुन खुसी हुनुहुन्छ नि
सबैजनाले बनाएको हुनाले सेप साइजहरू चाहिँ डिफ्रेन्ट आयो।
म त्यही भएर गएर इन्टरभ्यू दिइहाल्छु।
बिग बिग यस्तो छ। यो मम्मीलाई त 3 दिन पुग्छ यत्रो खानु भरे नातिले नै सकाइदिन। अब त्यहाँ यो चिकन बनिसक्यो, भेज बन्दैछ। अनि यही मटुलाई यहाँ लगाइराखेको छौँ किनकि मम्मीको भाग गइसकेको छ। अब यो हामी आफै खाने। अलिक कम भएछ, जनसङ्ख्या धेरै भएर चिकन मोमो अलिक कम भयो है। फेरि लास्टै मिठो भएछ। सो अब भेज पनि खाने, तर मेरो फेभरेट त यही हो, भेज हो, भेजै खान्छु। यहाँ बन्दैछ। अनि एक मुठीभन्दा धेरै किमा छ क्या, अनि एक मुठी बनाउने अनि पकाएर मजाले हाम्रो पालो खाने। अलिक फ्री पनि भइयो। अनि अब बनाएर खाने। अनि उता चिकन मोमो चाहिँ पाक्दैछ।
दाजु कतिवटा खायो?
अरू सबैको पेट अघाइयो, अब हामी पनि खाने। यहाँ भाग लाउँदैछु।
बिल कति भएछ?
टाको
गोलो
1 2 3 4 5 6 2 5
Successful person.
8। Jenis Jenis, उ त प्लेटहरू लिन छिटो। त्यो दिवसको हो,
उ त धनेन्द्र मामा।
त्यो चोखै छ। अघि पनि उहाँजीहरूले चाहिँ चाख्नु भएको हुनाले यहाँ लगाइदिँदैछ। दिवस अङ्कल
जस्तै
then यहाँ तल अचार। हजुर लाइटर। ए जेनिस दाजु र तिमी
अच्छा
यो
खामै खामै बाबु
खोइ अनि तपाईँको
कस्तो भयो? म एकछिनमा खानु
अचार अलिक हालिदिनु
यहाँ लगाइदिउँ त, अनि रिभ्यू दिने ल कस्तो छ।
त। झोल मोमो
तर अघि चाखिसकेको नि, दामी झोल मोमो
अझै
अहिले त भोलि नै हाल्नु। त्यो जोसलाई नै हाल्नु।
हो नि।
यस्तो चाहिँ ठिक हुन्छ क्या, पिरो पनि ठिक्क नभएको होइन, खानु पनि
दिवसलाई दिएर
तिमीलाई
मजा।
भयो। खानु यही खानु।
यसरी खाने, उचाल न, उचाल, माथि उचाल त। होइन, ऊ प्लेटै उचाल्न अनि मुखको छेउमा लैजाऊ, त्यो पनि उचालेर।
यम्मी। एउटा
कस्तो छ? दामी। नखाने, म अघि खाइसकेको चाखेको।
म पनि खाँदैछु गाइस।
अब यो भेज छ, यसलाई राख्ने, भोलितिर खानु मन लाग्दा राख्ने, डिपमा राखिराख्नुपर्छ अनि जस्ताको तस्तै हुन्छ। अनि अब अगाइहालिन्छ, त्यहाँनिर मट्टु पाक्दैछ। मेरो चाहिँ मोमोमा फेभरेट भनेको भेजै हो, म अहिले एकछिनमा खान्छु। यता जनताहरू चाहिँ खाँदैछन्। अब फाइनल्ली मेरो यो भेज पनि पाकिसक्यो, म भेज मोमो खान्छु। के गर्नु तर आज मलाई अघाएको जस्तो भइरहेछ।
भरे भोक लाग्छ, त्यही भएर खानुपर्ने हुन्छ।
के छ?
खाने अँ।
जिनिस त मसँग जाउँ हो, गएर आराम गरौँ हामी दुईजना माथि। तिमी तल मसँग सुत।
कोक पनि जिन्दगीमा कहिलेकाहीँ चाहिँ खानुपर्छ।
पैसा पनि छैन, के भयो भने भन्छ।
कमजोरी पनि धेरै खायो भने।
खायो, मिठै छ।
ए
खानु भएको छैन योपालि।
भेज कि चिकन मिठो?
अब मासु भनेको मासुै हो नि त हौ।